भैरहवामा जारी 24औं संस्करणको रूपन्देही सुपर लिग एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत बी डिभिजनको बुधबारको खेलमा बुटवल 11ले जित निकालेको छ। उसले बुटवल युथ क्रिकेट क्लबलाई 8 विकेटले हराउँदै सहज जित निकालेको हो। भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको बुटवल युथले 16 ओभर 5 बलमा सबै विकेट गुमाएर जम्मा 67 रन बनायो। उसलाई सस्तैमा रोक्न बुटवल 11का थानेश्वर भट्टराईले 4 ओभर 5 बल बलिङ गर्दै 20 रन खर्चेर सर्वाधिक 6 विकेट लिए। यस्तै एजाज अहमदले 3 तथा विभेश खत्रीले 1 विकेट हात पारे। बुटवल युथका हिल्सन छेत्रीले 19 र कृष्ण पटेलले 11 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। जवाफी ब्याटिङ गरेको बुटवल 11ले 17 ओभर 4 बलमा 2 विकेट गुमाएर 68 रन बनाउँदै सहजै जित हात पार्यो। उसको जितमा सुजित श्रेष्ठले 28 र आकाश अर्यालले 25 रनको योगदान गरे। बलिङमा बुटवल युथका हिल्सन छेत्री र लक्ष्मण केसीले 1-1 विकेट लिए। खेलमा थानेश्वर भट्टराई प्लेयर अफ the match भई 1200 रुपैयाँ प्राप्त गरे। रूपन्देही क्रिकेट संघको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले नगद 1,00,001 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएका छन्। यस्तै म्यान अफ the सिरिजले 15,000, best batter, best bowler र उदयमान खेलाडीले समान 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै प्रत्येक खेलको म्यान अफ the म्याचले 1200 रुपैयाँ पाउने खेल संयोजक प्रथम पराजुलीले बताए। प्रतियोगिताको विजेता पुरस्कार माउन्ट एभरेस्ट कत्था मिल, उपविजेता पुरस्कार VK jewellers Bhairahawa, man of the म्याचको पुरस्कार सिद्धार्थ उद्योग वाणिज्य संघले प्रायोजन गरेको छन्। यस्तै म्यान अफ the सिरिजको पुरस्कार hotel star holiday, best batter र बलरको पुरस्कार युवा व्यवसायी रवि कुमार रौनियार, उदयमान खेलाडीको पुरस्कार प्रतीक ट्रेड लिङ्क र म्याच अवधिभर बलको प्रायोजन व्यवसायी अमित गुप्ताले गरेका छन्। प्रतियोगितामा ए र बी डिभिजन गरी 20 टिमको सहभागिता छ।